पाल्पामा यतिबेला मतदाता शिक्षा कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। निर्वाचन कार्यालयले खटाएका कर्मचारीहरूले मतदाता शिक्षा प्रभावकारी बनाउन नमुना मतदान कार्यक्रमलाई तीव्रता दिएका छन्। नमुना मतदानमा मतदाता प्रवेश गर्ने स्थान, मतदाता लाइन लाग्ने तरिका, मतदाताको नामावली रुजु गर्ने तरिका, मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर, मतपत्र लिएर गोप्य कोठामा गई स्वस्तिक छाप लगाउने तरिका, मतपत्र कोट्याउने विधि, मतपत्र खसाल्ने मतपेटिका लगायतका विषयमा जानकारी दिएको थियो। आगामी निर्वाचनका लागि 3वटा मतपत्र र 3वटै मतपेटिका राखिएको छ। पहिलो प्रतिनिधि सभा सदस्यलाई प्रत्यक्षतर्फ मतदान गर्नुपर्छ भने दोस्रो प्रदेश सभाको प्रत्यक्षतर्फ मतदान गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै तेस्रो मतपत्रबाट समानुपातिकतर्फ प्रतिनिधि सभा र प्रदेश सभाका लागि मतदान गर्नुपर्ने प्रावधान छ। मतदानका लागि 3वटा छुट्टा छुट्टै गोप्य केन्द्र तोकिएको हुन्छ। पाल्पामा 118 मतदान केन्द्रमा 226वटा मतदान स्थल कायम गरिएको छ। निर्वाचन कार्यालयले तानसेन नगरपालिकामा 140 जना, रामपुर नगरपालिकामा 46 जना र ताहुमा 40 जनालाई मतदाता शिक्षा तालिम सञ्चालन गरी मतदाताको घर दैलोमा खटाएको छ।